2076-77 को बजेट तथा कार्यक्रम सार्वजनिकरण मिति 2076 4/15 गते। बहुमतबाट नै हाम्रो सबै कुरा हुन्छ भन्ने हामीमा मानसिकता भए पनि नजर राख्ने नै छौँ। र अब म धेरै कुराहरू नराखिकन यो नयाँ आर्थिक वर्ष 76-77 को बजेट प्रस्तुतिको लागि म हाम्रा उपमेयर सरस्वती कोलीज्यूलाई यो वाचन गर्न म बोलाउँछु। धन्यवाद।
हाम्रो यस पाटन नगरपालिकाको पाटन बैतडीको 2076-77 को बजेट सिलिङ हाम्रो यस प्रकार रहेको छ र त्यसै गरी प्राप्त बजेट सिलिङ आय अनुमान वित्तीय समानीकरण केन्द्रीय सरकार अनुदान 11 करोड 3 लाख र त्यसै गरी वित्तीय समानीकरण प्रदेश सरकार अनुदानमा 70,19,000 र त्यसै गरी अन्तर सरकारी वित्तीय हस्तान्तरण र सशस्त्र अनुदान केन्द्रीय सरकार अनुदानमा 24 करोड 47 लाख र त्यसै गरी सामाजिक सुरक्षामा 6 करोड र राजस्व बाँडफाँड सङ्घीयमा 9 करोड 44 लाख र त्यसै गरी राजस्व बाँडफाँड प्रदेशको 31,99,000 र आन्तरिक राजस्वमा 1 करोड 10 लाख र त्यसै गरी नगरपालिकाको सञ्चित कोष खातामा मजौदामा 1 करोड र गरी जम्मा बजेट सिलिङ 54 करोड 6 लाख 18 हजार र व्यय अनुमान तर्फमा सशस्त्र कार्यक्रम 24 करोड 47 लाख र त्यसै गरी सामाजिक सुरक्षा कार्यक्रममा 6 करोड र प्रशासनिक खर्च 7 करोड 28 लाख 43 हजार 152 र त्यसै गरी कार्यक्रम खर्चतर्फ 12 करोड 30 लाख 74,848 र त्यसै गरी आकस्मिक तथा भरपरी आउने कोष 50 लाख र सम्पूरक कोष 3 करोड 50 लाख र जम्मा रकम चाहिँ 54 करोड 6 लाख 18 हजार।
यो हाउसलाई ओपन गर्छु। कुनै साथीहरूले केही कुरा भन्न चाहनुहुन्छ भने छोटकरीमा राखिदिनु भन्न म अनुरोध गर्छु, विषयगत मात्रै।
वडा नम्बर 3 को हामीले वडाबाट पनि एउटा ढाँडखोलादेखि मलसेनी सिँचाइ भन्ने हालेका थिए, त्यो इम्पोर्टेन्ट हो, ठिक छ, तर त्यो नगरबाट पनि छ। त्यसबाट सकिन्छ भने 2 लाख जति एउटा मन्दिर अधुरो छ त्यसै ठाउँको सेरायामा मन्दिर भन्ने, त्यसमा हालिदिएपछि हुन्थ्यो भन्ने हो।
यो प्रस्तुत भएको बजेटमा सहमति जनाउने साथीहरूले हुन्छ भन्नुहोला र सहमति नजनाउने साथीले हुन्न भन्नुहोला। मैले धेरै सानो आवाज सुने, यो बजेटप्रति समर्थन छ छैन? छ। अब अन्य कुरा के तपाईँको भए समापनमा बोल्नु होला, समापन समारोहमा बोल्नु होला।
मेरो हात उठेको देख्नु भएन सर,
जुन बोल्नु भनेर त टाइम दिएको थिएँ मैले, आधा घन्टा टाइम दिएको थिएँ।
हात उठेको यता देख्नु भएन, हजुर अगाडि मात्रै देख्नुभयो।
ल अब यसमा सहमति भइसकेपछि यसमा सहमतिपछि बोल्नु पाउँदैन।
मैले हात उठाएर यहाँ खडा गरेर देख्नु भएन।
अब मलाई एउटा कुरा साथीहरूले चाहिँ अलिकति अनुशासनमा बस्नु है, सबै एउटा कुरा भन्नु। मैले आधा घन्टा समय दिँदाखेरि तपाईँहरू उभिएर पनि यहाँ आएर मलाई भन्न सक्नुहुन्छ, त्यहाँ मैले नदेख्नु पनि सकौँला एउटा कुरा नि, तर बोल्नुहोस् भनेर मैले भनेपछि तपाईँहरूले बोल्नुपर्ने हो। अब यस सम्बन्धी अब के सहमति जुटिसकेपछि सहमति भयो भनेर कुरा आम सहमति भइसकेपछि यसमा चाहिँ अब बहस गर्न अलिकता पाइँदैन यो सेसनमा चाहिँ होइन। बरु अन्तिम सेसनमा चाहिँ तपाईँलाई फेरि के अरे समापन उसमा चाहिँ तपाईँलाई म बोल्न अनुमति दिन्छु।
नगरसभाबाट 76-77 को बजेटलाई जुन पारित गर्ने जमर्को गरेका छौँ।
सिँचाइ तथा गेरडा सिँचाइ योजना मानिखान मलडा हुँदै पाटन, यो 2 नम्बर, 2 नम्बरको मानिखान मलडा हुँदै पाटन जोड्ने सडक। 3 नम्बरमा भासु दुरुडा जजकट्टे हुँदै जडकोट हुँदै, जडकोट है, जडकोट हुँदै वडा कार्यालयसम्म जोड्ने यो वार्ड नम्बर 3। अनि डाँडचोर भलदेउ बगाडी ठाँड सडक निर्माण यो 4 नम्बर। अच्छा, गुरुखोला मुस्याचोर बसन्तपुर सडक निर्माण यो 5 नम्बरको। 6 नम्बरमा पौडी सिँचाइ योजना के अरे 6 नम्बरबाट छ। त्यस्तै 7मा चाहिँ कुडखेत सिँचाइ योजना 7 नम्बर। 8 नम्बर चाहिँ जसुली खाली लामडाँडा सडक निर्माण। 9 नम्बरमा हरिचन्द रौलेश्वर सडक स्तर उन्नति। अच्छा, 10 नम्बरमा दैसेली बृहत सिँचाइ योजना। अब त्यस्तै अब मेयर उपमेयरले पनि अलिअलि चाहिँ यसमा चाहिँ सहभागी गरेका छन्। पाटन बजार सपिङ कम्प्लेक्स चाहिँ बनाउने चाहिँ उसमा चाहिँ हामीले यो चाहिँ पनि राखेका छ हाम्रो उपमेयरज्यूबाट। त्यस्तै देवाणो बसन्तपुर चाहिँ त्यो चाहिँ मैले राखिदिएको छु यो। र त्यसमा चाहिँ एउटा मोदाली बसन्तपुर लास्ट जो विशेष योजनामा ल्याउँछु भनेको छ। तालीको गडगडाट आयो हुनाले चाहिँ यो पास भएको घोषणा गर्छु।
10 नम्बरमा बढी गएको देखेँ। यसो हेर्दा जम्मै आफन्तहरू त्यहाँ त अब त्यहाँ त चित्त नबुझाउने कुरो भएन। 9 नम्बरमा बढी बजेट गएको देखेँ। ए बाबा, त्यो त 8बाट छुट्टिएर गएको हो, त्यहाँ पो कति अप्ठ्यारो छ र। बडा मजाले चित्त बुझाए। भनेपछि मेरो चित्त बुझे छैन, यहाँहरूको सबैको चित्त बुझाउन कोसिस गर्यो भनेपछि हामी सफल हुन्छौँ, सक्षम हुन्छौँ। यतातिर हामी तपाईँको ध्यान जाओस्।
ल, वार्ड नम्बर 6 का अध्यक्ष।
र बजेट हेर्दाखेरि सबै क्षेत्रतिर शिक्षा, स्वास्थ्य लगायत आर्थिक विकास, सामाजिक विकास, संस्थागत विकास, वातावरण तथा पर्यावरण सम्बन्धी जोडिएको छ। तर पनि मेरो मान्यता तपाईँ सबैभन्दा भिन्न रहेको छ। मेरो मान्यता के रहेको छ भन्दाखेरिमा मैले योजना बनाउँदाखेरि तपाईँ सबै यहाँ 55 जनालाई म के अनुरोध गर्न चाहन्छु भन्दाखेरिमा योजना निर्माण गर्दाखेरि हामीले सकभर विषय विशेषज्ञलाई हायर गर्नुपर्छ, मेरो मान्यता है। र अन्य नगरपालिका गाउँपालिकाका केही कुरा सिको पनि गर्नुपर्छ र विभिन्न विदेशमा रहेका हाम्रा नेपाली दाजुहरूबाट पनि त्यस्ता योजनाहरूलाई पनि हामीले फलो गर्न सक्नुपर्छ।
खोजेका छौँ र एक आपसमा मनहरू माझेर हामी यहाँ भेला भएर आर्थिक वर्षको बजेट चाहिँ विनियोजित गरेका छौँ र सम्पूर्ण साथीहरूमा म धन्यवाद पनि दिन चाहन्छु र यसै गरी आगामी दिनहरूमा पनि वृहत छलफल गरिकन र सबैका भावनाहरूलाई सम्बोधन हुने गरी हामी कार्यक्रम अगाडि बढाउनेछौँ। र जसरी कैलपालका हाम्रा सदस्य साथीहरूले कुरा उठाउनु भएको छ, कतिपय नगरबाट हुने कुराहरूलाई हामी नगरबाट सम्बोधन गर्नेछौँ र नहुने कुरालाई तपाईँ नगर वडा कमिटीबाट छलफल गरेर अध्यक्षज्यूले त्यहाँको प्रतिनिधित्व गर्दै हुनुहुन्छ र उहाँ मार्फत आउनुहोस्। जहाँ सकिन्छ हामीले जति दिन हामी यो कुर्सीमा रहन्छौँ जनताका समस्याहरूलाई समाधान गर्ने र ती समस्याहरू हामीले सरकारसँग पुर्याउने कुराहरूमा हामी पछि हट्दैनौँ। र प्राथमिकता क्रममा जसरी लोर्खा कैलपाल शाखाको कुरा गर्नुभएको छ, लोर्खा शाखा कैलपाल र सहरी विकास अन्तर्गत पनि परेको छ र यसमा राम्रै बजेट पनि भएको छ, टेन्डर आह्वान भएको छ, फेरि टेन्डर हुने कुरा पनि तपाईँलाई अवगत गराउन चाहन्छु।
तपाईँहरूले सुन्नुभएको छ, आज हामीले कृषि तथा पशुमा झन्डै आर्थिक विकास अन्तर्गत झन्डै हामीले 60 लाखको हाराहारीमा बजेट विनियोजित भएको छ। सामाजिक विकासतर्फ झन्डै 5 करोडको हाराहारीमा हाम्रो बजेट विनियोजित भएको छ। पूर्वाधारतर्फ झन्डै 8 करोड बजेट विनियोजित भएको छ। सेवा तथा संस्थागततर्फ झन्डै 20 लाखको हाराहारीमा हाम्रो बजेट विनियोजित भएको छ।
यसको लागि म सम्पूर्ण सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र खास गरिकन 5 नम्बरका वडा अध्यक्षज्यूले केही कुरा राख्नुभएको थियो, उहाँ सभाबाट बाहिर निस्किनु भएको छ र 6 नम्बरका अध्यक्षज्यूले राख्नुभएको थियो, जुन सम्पूर्णको विषयमा अघि नगर प्रमुखज्यूले घोषणा गरिसक्नु भएको छ। हाम्रा 13वटा योजनाहरू सर्वसम्मत पास भइसकेका छन्। यद्यपि त्यो योजनाको विषयमा म यो सभालाई जानकारी गराउन चाहन्छु कि हामी सङ्घ सरकार अथवा प्रदेश सरकारबाट पाउने सम्पूरक अनुदान होला अथवा चाहिँ विशेष अनुदान, यो जुनसुकै अनुदान भए पनि जुन तत्त विषय यो सभाले पास गरेका योजनाहरू छन् ती योजनाहरूमा चाहिँ हामी खर्च गर्नेछौँ र त्यसमा कहीँ कतै पनि 5 नम्बरका अध्यक्षज्यूले राखेको कुरा काखा पाखा अथवा चाहिँ टाठा बाठाले मात्रै लाने भन्ने उहाँले चिन्ता राख्नु भएको छ। त्यो चिन्ताबाट चाहिँ तपाईँ मुक्त हुनुहोला। म नगर प्रवक्ताको हैसियतले पनि कहीँ कतै विभिन्न खालका बाध्यताहरू नगर प्रमुखज्यूलाई थाहा छ, उपप्रमुखज्यूलाई थाहा छ। हामी काम गर्दै गर्दाखेरि यो बजेट यहाँसम्म पुगाउँदै गर्दाखेरि कतिपय नगरसभाका हाम्रा साथीहरूलाई विभिन्न प्रकारले चाहिँ चित्त बुझाउनु चाहिँ भन्ने खालका कुराहरू पनि छन्। त्यसको लागि म तपाईँहरूले विश्वास मान्नुभयो, तपाईँहरूले त्यो विश्वासले आज यो सभा सम्पन्न भएको छ। त्यसको लागि म नगरसभाका सदस्यज्यूहरूलाई जुन विश्वास दिनुभएको छ यसको लागि म तपाईँहरूप्रति हार्दिक म चाहिँ गर्व गर्न चाहन्छु। आगामी दिनहरूमा पनि अझ तपाईँहरूका छुटेका योजनाहरू अथवा चाहिँ सम्बोधन गर्न नसकेका, यो सभाले सम्बोधन गर्न नसकेका योजनाहरूलाई अझ विधिवत रूपमा हामीसँग अझै चाहिँ केन्द्रबाट चाहिँ विभिन्न शीर्षकमा अनुदान आउने क्रम हुन्छ। गत आर्थिक वर्षमा पनि हामीले विभिन्न मितिमा चाहिँ फरक फरक अनुदान पाएका छौँ, त्यसमा हामीले चाहिँ सम्पन्न गरेका छौँ। त्यसो हुँदाखेरि तपाईँहरूलाई चाहिँ ती छुटेका योजनाहरू सम्बोधन हुने कुराको पनि म विश्वास दिलाउन चाहन्छु। र बाँकी सवालमा यो नगरसभाबाट खास गरिकन पाटन नगरपालिकाले केही गरेन भन्ने खालका जुन बाहिर मेसेजहरू छन् यसमा नगर प्रमुखज्यूले पनि भनिराख्नु भएको छ कि हामीले यो गरेका छौँ। तर नगरसभाका साथीहरूलाई पनि म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, पाटन नगरपालिकाले सञ्चालन गरेको पहिलो आर्थिक वर्षमा निजी शिक्षक व्यवस्थापनको लागि जसरी हामीले चाहिँ निजी त्यो विद्यालयमा शिक्षकहरूको एउटा जुन विद्या के अरे अभिभावकको व्यवहारलाई चाहिँ नगरपालिकाले लिनुपर्छ भन्ने जुन हामीले अगाडि सारेका थियौँ त्यो आज सबै पालिकामा सार्थकता भएको छ। आज प्रवक्ताको हैसियतले पनि मलाई कृष्णपुर नगरपालिकाबाट हिजो मात्रै फोन आएको थियो, तपाईँहरूले चाहिँ कसरी तलब खुवाउनु भएको थियो, हामी पनि यो प्र्याक्टिसमा छौँ भन्दा हामीलाई गर्व लाग्छ। किनकि पाटन नगरपालिकाले नयाँ कामको उद्घोष गरेको, त्यसै गरी स्वास्थ्य बिमा भारतमा चाहिँ जाने जुन हाम्रा दाजुभाइ दिदीबहिनीहरू छन् त्यसको हामीले बिमा गरेका छौँ। सिधै हामीले चाहिँ बिमा मार्फत उहाँहरूको जीवन अथवा उहाँको जीवधनको ग्यारेन्टी गरेका छौँ। त्यसै गरी पाटन नगर क्षेत्रभित्र चाहिँ दुईटा ठुला दुर्घटनाहरू भएका थिए। त्यो दुर्घटनामा झन्डै स्थानीय सरकारको हैसियतले चाहिँ पाटन नगरपालिकाले 5 लाखको दरले चाहिँ क्षतिपूर्ति घोषणा गरेको छ, दिएको छ, उपलब्ध गराएको छ। आज स्थानीय सरकारले जनताका आधारभूत आवश्यकताहरूसँग जोडेर चाहिँ त्यो एउटा सम्बोधन गरेको कुरा हो। तर पाटन नगरपालिकाले केही गरेको छैन अथवा सुतेको छ भन्ने खालको होइन। गत आर्थिक वर्षमा मात्रै हामीले सङ्घ सरकारबाट हामीले सम्पूरक अनुदान मार्फत अहिले वडा नम्बर 9 मा हरिश्चन्द्र औलेश्वर सडक स्तरोन्नतिको लागि ठेका प्रक्रियामा अगाडि बढेको छ। त्यसलाई हामीले चाहिँ एउटा महत्त्वपूर्ण सडकको रूपमा लिएका थियौँ। यसै गरी लोर्खा जुन चाहिँ महत्त्वपूर्ण अहिले पनि अघि 7 नम्बरका वडा सदस्यज्यूले कुरा राख्नुभएको थियो, हाम्रो चाहिँ पुल निर्माण भएको छैन। यद्यपि त्यसको चाहिँ हामीले सङ्घीय सरकारसँग हामीले चाहिँ गुहार मागेका छौँ। यद्यपि ठेका रद्दको विषय, ठेका कारवाही प्रक्रियाको विषय र त्यसलाई हामीले चाहिँ लोर्खा सरकार कैलपाल सडकलाई चाहिँ सङ्घ सरकारको सम्पूरक अनुदान मार्फत 1 करोडको ठेका प्रक्रिया अगाडि बढाउन सफल भएका छौँ। त्यसै गरी बसन्तपुरमा विवादित रहेको पटक पटक यो सभामा उठ्ने गरेको विषय बसन्तपुर सडक जो चाहिँ सुरुको आर्थिक वर्षमा हाम्रो केही बजेट फ्रिज हुन गएको थियो, त्यसमा हामीले चाहिँ प्रदेश सरकारसँग गुहार गुहार गऱ्यौँ, रिक्वेस्ट गऱ्यौँ। त्यसको फलस्वरूप 42 लाखको चाहिँ ठेका प्रक्रिया अगाडि बढेर त्यसको चाहिँ सडक निर्माणको प्रक्रिया अगाडि बढेको छ। यद्यपि भौतिक संरचनाका हिसाबले 7 नम्बर वडा कार्यालयको वडा कार्यालय भवन हामीले सम्पन्न गरेका छौँ, 3 नम्बरको वडा कार्यालय सम्पन्न गरेका छौँ, 9 नम्बरको वडा कार्यालय सम्पन्न गरेका छौँ। 0 युनिट वडाको रूपमा रहेको 9 नम्बर वडाको स्वास्थ्य सेवा हामीले स्थानीय स्तरबाटै भए पनि हामीले स्वास्थ्य चौकी उद्घाटन गरेका छौँ, सेवा सञ्चालन गरेका छौँ। विद्युतको सन्दर्भमा 10 नम्बर वडामा हिजो अस्ति मात्रै हामीले चाहिँ 3-4 वटा टोलमा विद्युतीकरणको काम सम्पन्न भएको छ। 9 नम्बर वडाको झन्डै सबै टोल भन्नुपर्छ, केही टोलमा मात्रै बाँकी छ, हामीले विद्युतीकरणको काम सम्पन्न गरेका छौँ। 2 नम्बर वडाको चाहिँ 3 फेस लाइनलाई हामीले विस्तार गर्न सफल भएका छौँ। यसै गरी विद्युतको सवालमा चाहिँ सङ्घ सरकारसँग पाटन नगरपालिकाको लागि मात्रै 50 लाख रुपियाँ चाहिँ चालु गत आर्थिक वर्ष 2074 75को आर्थिक वर्षमा हामीले 50 लाख रुपियाँ चाहिँ हामीले सफल भएका थियौँ। त्यसको फलस्वरूप अहिले टेन्डर प्रक्रिया भएको छ। तर जनतासँग हामीले गरेका कामहरू हामीले चाहिँ भन्न नसक्ने, यद्यपि चाहिँ यी खालका कहीँ कतै सानो हाम्रो विवाद हुन्छ। एक ठाउँमा बस्दाखेरि काम गर्दाखेरि हामी फरक राजनीतिक धारबाट छौँ। फरक राजनीतिक धारबाट हुँदाखेरि स्वाभाविक रूपमा अन्तर्मतहरू हुन्छन्, तर अन्तर्मतहरू हुँदा पनि हामी अन्ततोगत्वा हामी चाहिँ सर्वसम्मतिमा आउँछौँ र पाटन नगरपालिकाको समृद्धि चाहन्छौँ। चाहे नगर प्रमुखज्यूको तहबाट होला, चाहे एउटा वडा अध्यक्षको तहबाट होला, हामी त्यही लेभलबाट अगाडि बढ्छौँ।